ल यो भिड चाहिँ के को भन्नु होला साथीहरू है। यो कमला नदी सिरा र धनुषा छुट्याउने पुल चाहिँ यो बन्दा बन्दै पिलर भाँसेर चाहिँ यो पुरै भाँसेर यस्तो यस्तो लच्केको अवस्था छ। त्यही भएर अहिले यहाँ यस्तो बिजोग छ। यहाँ बाइक पार गरेको एकजनाको एउटा बाइकको 150 रुपियाँ एकदमसँगले। ल है साथीहरू, फाइनली नाउमा चढिसकेको अवस्था छौँ हामी। पछाडि पुलको हालत चाहिँ बिग्रिया छ एकदमसँगले। यहाँ चाहिँ बाइकलाई यसरी चढाइँदो रहेछ यो भाइले। बस अब कतिवटा अट्छ एउटा?
गाड़ी के स्टैंड अथी हो नोटी ढीला।
कतिवटा भयो गुन्डास? ल एकचोटिमा उता पारी पनि तार्दैछ एकदमसँगले। गाडी त कसरी तार्छ यार, यति धेरै बाइक चाहिँ यहाँ। यसरी पुलको हालत चाहिँ त्यहाँ छ साथीहरू। नेपाल सरकारको बजेट खतम हो गल बा। ल साथीहरू, हामी चाहिँ उहाँबाट यहाँ आइसकेको छ, अर्को उता गइसकेको छ। धेरै गहिरो त रहेन रहेछ, ए यति यति रहेछ, यसरी ठेल्दो रहेछ। अर्को पास हुँदैछ। अब यो यहाँ गएर रोकिन्छ अनि पारी गइन्छ। पुल चाहिँ भाँसेर यसरी यात्रा गर्नु परेको छ। क्रस एउटा एउटा उता एउटा यता। झर्दा हुन्छ मान्छे? बस ल। ओहो गुणराज ल। 1 2 3 4 5वटा बाइक चाहिँ एकचोटिमा ल्याउँदो रहेछ। हामी अघि पारी थियो, अहिले यता आइसकेको छ। कमला नदी तरिसकेको छ गाइस। ल गुणराज बोकेर ल्याऊ, बोकेर। हाम्रो दादा यहाँ हुनुहुन्छ। यो बाँसमा चाहिँ बाँधेर अड्काउँदो रहेछ कि। अब 150, एउटा बाइकको 150 साथीहरू, 150। ल 150 रुपियाँ, 150 रुपियाँ साथीहरू एउटा बाइकको। बाइक अनि मान्छे पनि, बाइक प्लस मान्छे।
फर्स्टे बेर चलबे करे
बस।
हम उम्हर जाए।
दादा खोइ झार्दैन गाडी? ल त्यहाँ झारेपछि। ल यस्तै छ साथीहरू। अब हाम्रो गाडी चाहिँ यहाँनिर झर्दैपछि हामी गइन्छ यता सप्तरी, के अरे सिरा, यता धनुषा। यो कमला नदी हो, यो पुल चेट हो गलबा। ल।